हाम्रो चाहिँ समीर गुरुङ। समीर कति खुसी छौ? जन्मदाता बन्यो। अब तिम्रो चाहिँ होइन, तिम्रो चाहिँ अब के बन्ने हो थाहा छ? नागरिकता बन्नुको लागि सिफारिसको लागि अब सचिवकोमा जाँदैछौँ है। खुसी छौ? पहिलो सुरुङ नेपालको पहिलो सुरुङ है, अलिक तल।
ल धन्यवाद भन्नु पर्दैन म्यामलाई।
दर्शकबिन, समीर र सोनम गुरुङले जन्मदर्ता पाएपछि खुसीले ग्वात ग्वात भए। लमजुङ जिल्लाको बेसी सहरमा छौँ। दर्शकबिन, अहिले वाडा कार्यालयमा छौँ। अब के के हुनेछ भन्ने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अब हामी उहाँको हरेक कुराहरू कसरी भयो भनेर सुनाउँछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
म बहिनीलाई चाहिँ मैले राम्रो भयो
धन्नै अड्केको काम त नि अड्किसकेको।
हजुर।
त्यो बहिनीलाई पनि।
समीरको आज चाहिँ जन्मदाता बनेको छ।
खुसी छौ कि छैन भाइ?
खुसी खुसी छौ? यहाँ उहाँ हुनुहुन्छ दिनुहुने। हजुरको नाम?
मनबहादुर अधिकारी।
उहाँ चाहिँ हुनुहुन्छ आज। अब यस्तो हो नि त, हाम्रो फेरि अर्को टाढा छ कि, आज धेरै खुसी लाग्यो।
हजुर हजुर,
यो हाम्रो के गाउँपालिका हो सर?
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 लमजुङ।
लमजुङ जिल्लाको। धन्यवाद छ तपाईँहरू सबै बुद्धिजीवी, यहाँको बुद्धिजीवी हुनुहुन्छ, यहाँको चाहिँ जति पनि सरकारवाला सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हजुरको नाम एकचोटि?
हजुर, मेरो नाम पारकासी गुरुङ।
प्रकाशिका पारकासी पारकासी गुरुङ होइन?
पारकासी गुरुङ। हजुर।
आज हामी के के गर्न सफल
धन्यवाद छ हजुरलाई है।
Thank you.
भयौँ यसो भनिदिनुहोस् न। समीर र
हजुर, आज हामी समीर र सोनमको जन्म दर्ता पाइसक्यौँ र प्लस अब समीर गुरुङको चाहिँ नागरिकता बनाउनलाई सिफारिस भइसक्यो।
समीरको सिफारिस।
अब भोलि चाहिँ सचिवमा जाँदैछौँ हामी अहिले गाउँपालिकामा।
अब सचिवकोमा जाँदैछौँ। हजुर चाहिँ यहाँको जनप्रतिनिधि।
हजुर, जनप्रतिनिधि मर्स्याङ्दी गाउँपालिकाको कार्यपालिका सदस्य।
ए ल, तपाईँले सजीकरण गर्नुभयो यहाँका सम्पूर्ण बुद्धिजीवी तथा यहाँका जति पनि कार्यभाग सम्हाल्नुहुने सम्पूर्णलाई हाम्रो तिनजुरे अनलाइन टिमको सबैलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
हजुर।
हेर्नुहोस्,
उहाँ चाहिँ हाम्रो चाहिँ समीर गुरुङ। समीर कति खुसी छौ? जन्मदाता बन्यो। अब तिम्रो चाहिँ होइन, तिम्रो चाहिँ अब के बन्ने हो थाहा छ?
गाउँपालिका
नागरिकता बन्नुको लागि सिफारिसको लागि अब सचिवकोमा जाँदैछौँ है। खुसी छौ? एकछिन त दिएर नदिँदा त कालो भएको थियो त, कालो भयो नि।
कालो भयो हो, जिन्दगीमा कालो सेतो त हुनैपर्छ।
अनि धेरै खुसी छ। अब अगाडि करियर बढाउनुको लागि होइन, आफ्नो करियरको लागि चाहिँ के छ भने सबैभन्दा पहिला नागरिकताको र तिन पुस्ते होइन, त्यो चाहिँ अत्यन्तै जरुरी। त्यहाँपछि त हात खुट्टा बजारेर पनि हामी गरी खाँदछौँ होइन त। हेर्नुहोस्, अब हामी आजको खुसीको सिमाना छैन। हाम्रो समीर र सोनमले जन्मदाता र सिफारिस पाएको छ, तर पनि सचिवले साइन गर्छ कि गर्दैन त्यस बिचमा पनि हामी सचिवलाई भेट्न जाँदैछौँ। उहाँले बोलाइसक्नु भएको छ। अब हेरौँ, बोलाएको भन्दा नि फोन लागेन र उहाँले दिने नै कुरा छ।
हेलो समीर भाइ, हेर्नुहोस् त,
लड्छ है, लड्छ है। सुरुङ आयो, नेपालको पहिलो सुरुङ, नेपालको सुरुङ, पहिलो सुरुङ, नेपालको पहिलो सुरुङ है। अलिक तल पहिलो सुरुङ नेपालको। वाह वाह, तिनजुरे अनलाइन टिभी आज खुसी छ।
यहाँभित्र त कति
वाह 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 वाह,
यहाँ त कति आत्माहरू पनि होला।
आत्माहरू होला, भूत होला। अरे
पर के हो? ओहो,
ओ
सुरुङ सुरुङ सुरुङ,
सुरुङ मार्गबाट
हामी सुरुङभित्र जाँदै हो, सुरुङभित्र जाँदै हो, सुरुङ सुरुङ
लामो रहेछ सुरुङ त है।
लामो रहेछ सुरुङ।
नेपालको पहिलो सुरुङ हो है यो चाहिँ, पहिला सुरुङ नेपालमा सुरुङ आएको पहिला। यो चाहिँ लमजुङ जिल्लामा पर्छ। या मजा आयो है, कतिको मजा आयो समीर?
मजा आयो। यहाँनिर विद्यार्थीहरू पनि छ, bye bye विद्यार्थीहरू, विद्यार्थीहरू bye bye, bye bye विद्यार्थीहरू बाई बाई।
Bye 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 bye. उतै हेर्नु त यत्रो सुरुङ, आमामा राम राम राम।
सुरुङ त कति ठुलो रहेछ रे।
ए रे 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 सुरुङ
अहिले सुरुङ हेर्नुहोस्, यस्तो पहाडको बिचमा चाहिँ खनेर सुरुङ बनाएको छ।
सुरुङ
कस्तो मर्स्याङ्दी खोला होइन यो, मर्स्याङ्दी खोला।
मर्स्याङ्दी खोला।
मर्स्याङ्दीमा जालो हान्यो माझी दाइले,
अहिले गैरी खेतको सिरै ढल्यो वर्षायानको करौतीले, मेरो माया घिउ जस्तो, मेरो माया बिउ जस्तो, पिर पर्यो लाई लाई।
दामी हेर्नुहोस्, मर्स्याङ्दी गाउँपालिकाको चाहिँ गाउँपालिका कार्यालय रहेछ यो चाहिँ।
दामी छ, दामी, गुड गुड गुड।
यहाँनिर हामी उहाँलाई भेट्न यता आयौँ, उहाँ चाहिँ हामीलाई भेट्नको लागि फेरि उता जानुभएछ खुदी, र हामी फेरि अब पुनः फर्केर खुदी बजार जाँदैछौँ।
समीर फेरि फर्क्यौँ,
समीर भाइ कहाँ जानु पर्यो अब फेरि के को लागि?
फेरि फर्किने खेर बनी पर साइनको लागि।
जन्मदर्ता बन्यो कि नै? ओके, अनि अब के बनाउनु पर्यो हामीले? यस, तिमी लमजुङै ठिटो हो नि त होइन?
Bye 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 bye.
समीर भाइलाई भेट्न आउनु भएको?
समीरले
ल
समीर भाइ तपाईँलाई भेट्न आउनु भएको थियो अरे।
तिमी त देशकै भाइरल भयो त हौ समीर, एउटा देशकै भाइरल भयो त हौ।
नेतालाई त भेट्दैन आजकल त, समीर भाइलाई भेट्दो रहेछ।
समीर भाइले मात्रै भेट्ने रहेछ हौ खालि। के हो यत्रो भाइरल समीर, कसले बनायो भाइरल?
तपाईँहरूले।
ओ भुल्दै रहेछ कसले बनायो।
सम्पूर्णमा नमस्कार। हामी आज एकदमै खुसी छौँ। जुन आशा लिएर हामी लमजुङ आएका थियौँ, सनम र समीरलाई लिएर, जुन पूर्वको मोरङदेखि आएको र आज हामी लगभग 3 दिन भइसक्यो यो दौडानमा कुदेको। र सनम र समीर हिजोसम्म अनागरिक थियो र उहाँहरूलाई साँचो कुरा भन्नुपर्दा न गाउँको नाम थाहा थियो, न ठाउँको नाम थाहा थियो, न आमा बुवाको फोटो त केही थिएन, सिर्फ नाम थाहा थियो, आमा र बुवाको नाम थाहा थियो। त्यति नामको आधारमा उहाँहरूको सबै भेटियो, आफन्तदेखि लिएर नाता गोता को बाजे को नाति सब भेटियो। र फाइनली आज जन्मदर्ता पनि बनिसकेको तपाईँहरूमा जानकारी गराउँछु। हाम्रो गाउँपालिका यो जुन यो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ सचिव हुनुहुन्छ, उहाँ चाहिँ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर मर्स्याङ्दी गाउँपालिकाको चाहिँ वडा सदस्य, ए होइन सदस्य, गाउँपालिका सदस्य हुनुहुन्छ होइन, कार्यपालिका सदस्य। र पारकाशी गुरुङ उहाँको त मलाई थाहा छ होइन, उहाँ हजुरको चाहिँ विनिता पौडेल है। र अहिले चाहिँ यो जन्मदर्ता देखिराख्नु भएको होला, यो चाहिँ हाम्रो सनम भाइ र समीरको है। र यति खुसी लागेको छ यी भाइहरूले यो डकुमेन्ट नपाउँदाखेरि पढ्दै गरेको 8-9 मा पढ्दै गरेको भाइहरू बोर्डिङ स्कुल पढ्दै थियो, तर यो जन्मदर्ता नभएको कारणले गर्दा यी भाइहरूले स्कुल नगएको पनि करिब 4-5 महिना भइसक्यो। उहाँहरूले आफ्नो घर गाउँ खोज्नको लागि हामीसँग जोडिनुभन्दा अगाडि कति हिँडे कति हिँडे, खास उहाँहरूको मामाला मास्टर, तर खोजेको इलाममा धेरै खोजे धेरै खोजे तर भेटिएन। तर हामीले बनाएको भिडियो अनुसार तपाईँहरूले सहयोग गरिसकेपछि आज सबै कुरा यहाँनिर पूर्ण रूपमा भएको छ र एकदमै खुसी पनि लागेको छ। हाम्रो के अरे मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ सचिव हुनुहुन्छ, हजुरले चाहिँ अब यो हस्तान्तरण गरिदिनु होला। नाम त भन्नुभयो अघि नै होइन, फेरि पनि एकचोटि भनिदिनु होला।
मेरो नाम विनिता पौडेल।
विनिता पौडेल है। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। हामीले चाहिँ अब यहाँनिर सिफारिस पाइसक्यौँ, सचिवको साइन चाहिन्छ भनेपछि एकदम खुसी भएर चाहिँ सचिवलाई भेट्न गएको, तर सचिव चाहिँ उल्टै हामीलाई भेट्न फेरि यता आउनु भएछ क्या। एकदम खुसी लागेको छ। जस हामी एकदमै खुसी छौँ। र अब भाइहरू +2 सम्म पढ्ने जिम्मा पनि लिनुभएको छ। हामी त्यो नामहरू पनि केही समयपछि बताउनेछौँ, सायद अर्को भिडियोमा बताउँछौँ होला। अब चाहिँ भाइहरूको जिन्दगी नयाँ जिन्दगी पायो भन्ने चाहिँ मैले महसुस गरेको छु। हजुर म्याम, दिनु होला है। ल यो चाहिँ नाम पढ, नाम पढ, नाम पढ, तिम्रो नाम पढ। यस्तरी उल्टो भयो, जन्मदर्ता कहिले देखेको छैन हो, यसरी हेर्नुपर्छ। हो यहाँ जन्मदर्ताको प्रमाणपत्र। ओके, तिम्रो नाम के छ? खै कहाँ छ?
सोनम गुरुङ।
सोनम गुरुङ। अनि यो के हो फुल नेम?
जन्म
सोनम गुरुङ। ओके, जन्ममिति, डेट अफ बर्थडे है, डेट अफ बर्थ। अनि अरू के छ? ओके, यहाँ तल स्थायी ठेगाना कहाँ हो? कहाँ हो?
मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 लमजुङ, लमजुङ जिल्ला, गण्डकी प्रदेश।
3। गण्डकी प्रदेश। ओके, ल ल धन्यवाद भन्नु पर्दैन म्यामलाई।
मर्स्याङ्दी। धन्यवाद।
ल एकदमै विशेष विशेष धन्यवाद हाम्रो म्याम, हामीलाई सहयोग गर्नुहुने यहाँका चाहिँ सम्पूर्ण वडा अध्यक्षदेखि लिएर हाम्रो सचिव, उहाँ हाम्रो सचिव हुनुहुन्छ, के पौडेल भन्दै हुनुहुन्थ्यो, विनिता पौडेल, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। र यहाँ लमजुङ आएर चाहिँ हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण लमजुङवासीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ आउनको लागि खर्च जुटाइदिनु हुनेहरू सबैको नाम पनि मैले अब सायद अर्को भिडियोमा भन्छु, जस अहिले सर्टकटमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो गाउँपालिका चाहिँ सदस्य हुनुहुन्छ, मर्स्याङ्दी गाउँपालिकाको सदस्य, पालिका सदस्य पारकासी गुरुङ होइन, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
कार्यभाग चाहिँ अहिले
अहिले चाहिँ वडा अध्यक्षको कार्यभार पनि सम्हालिराख्नु भएको रहेछ होइन, वार्ड नम्बर 3 को, त्यो भएर हामीलाई अलिक सजिलो पनि भयो।
हजुर, मलाई पनि एकदम खुसी लाग्यो सर। अब हजुर, मैले यो युट्युबमा पहिले यो तपाईँहरूको यो सुरु भएदेखि नै हेरेको थियो।
हजुरले भिडियो हेर्नु भएको थियो उहाँ भाइहरूको? हजुर
समीरले त देखेको रहेछ नि त सानोमा,
अब बाबाहरूको लागि के गर्ने होला, आफ्नै गाउँको मान्छे रहेछ भनेर चिन्ता लागिरहेको थियो। अब हजुरले यहाँसम्म ल्याएर यसरी नागरिक के अरे जन्मदर्ता नागरिकता के अरे बनाउनको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै यो तपाईँहरूको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हामी पनि हजुर हजुर हजुर।
मेरो व्यक्तिगत तथा मेरो 3 नम्बर वडा अथवा मार्सिङ गाउँपालिकाबाट नै हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ त कस्तो राम्रो ठाउँ रहेछ नि गाउँपालिका त, अघि गएको त कार्यालय पनि एकदम राम्रो लाग्यो, सुरुङ पनि रहेछ। यो त नेपालको पहिलोचोटि बनेको होइन, मैले सुनेको थिएँ, यही हो।
पहिलो सुरुमा छ। हजुर, त्यही भएर म हजुरहरूलाई सुनाउँ के अरे यसो घुम्न पनि लागेको।
आज चाहिँ आफ्नै
हाम्रो म्यामले चाहिँ हेर्नु भएको थिएन होला होइन, काममा व्यस्त होला कि हेर्नु भएको थियो?
हजुर, नै मैले चाहिँ हेरेको थिइनँ, म्याडमले चाहिँ भनिरहनु भएको थियो मलाई।
ए भनिरहनु भएको थियो है।
हजुर,
के छ तपाईँको कुरा राखिदिनु न हाम्रो सचिवजी।
ठिक छ, मलाई पनि खुसी लाग्यो।
हजुर हजुर।
बच्चाहरूलाई अब पढ्न पाउँछ, अगाडि बढ्न पाउँछ। मेन भनेको उनीहरूको जन्म दर्ता नै हो। जन्म दर्तापछि बल्ल नागरिकता पाउने हो। ठिक छ।
भाइहरूलाई शुभकामना भन्नु पर्यो नि होइन?
हजुर, राम्रो पढ्नु, धेरै पढ्नु, अघि बढ्नु,
हो, अनि
ज्ञानी बन्नु,
ज्ञानी बन्नु।
ज्ञानी बन्नु।
कुलतमा नफस्नु।
फस्दैन भाइहरू, राम्रो छ। ल सबै
ए मै छुटेँ रहेछ नि त।
दर्शकवृन्द, हामी समीर र सोनमको जन्मदाता गरिसकेपछि ल बहिनी, ल ल हाम्रो चाहिँ पुरानो फलोवर हुँदो रहेछ, धन्यवाद छ तपाईँलाई। तपाईँको नाम? तपाईँको नाम? ए ल ल, हामी यहाँ पुलदेखि तर्नेछौँ अब। जन्मदाता पाइसकेपछि खुसी। अनि त्यहाँ त्यति मात्रै होइन, उहाँको सिफारिस पनि पाएको छौँ हामीले नागरिकता बनाउनको लागि, समीरको लागि चाहिँ है। यता दिदी हुनुहुन्छ है, सुनिता धिमाल। के छ आज?
आज म चाहिँ एकदमै खुसी छु।
हजुर, पानी एक बोतल खाऊँ ल खुसीको बेला।
पानी पानी हुन्छ।
ल जाउँ अब पुल तरेर जाउँ हामी।
जस्तो आज जुन समीर र सोनमको चाहिँ जुन पाउनु पर्ने कुरा थियो नि, नागरिकता जन्मदर्ताको कुरा, अब नागरिकता त फिक्स भइहाल्यो नि यति भएपछि त होइन?
हजुर हजुर,
यति जन्मदाता भएपछि भोलि नै
कतिको खुसी लागिरहेछ तपाईँलाई?
म चाहिँ एकदमै खुसी छु होइन, किनभने म यस्तो लाग्छ जन्मदाता पाउँदाखेरि लाइक यो भनेको ठुलो एचिभमेन्ट हो।
निकालिदिने हो नागरिकता पनि।
लाइक त्यो छैन भने कुनै पनि डकुमेन्ट त बन्दैन नि त अहिले नेपालमा होइन, नेपालको सिटिजन नै भनिँदैन नि त होइन। Like as a Bhutanese नेपाली नै गनिँदैन, लाइक भुटनेस अर शरणार्थी
पहिला नेपाली नै गनिँदैन, आजदेखि सोनम र समीर नेपाली भए होइन त?
नेपाली भयो। म एकदमै खुसी छु त्यसमा होइन। लाइक अब उसलाई कसैले पनि औँला ठडाउनु पाएन होइन।
थाहा भयो न जन्मदाताको अर्थ के हुँदछ?
अनि सब ऊ चाहिँ लिगली नेपालको सिटिजन भएको नि त, अनि एकदमै खुसी छु मभन्दा खुसी मै खुसी।
नेपाली हुँदैन क्या पहिलो कुरो। आजदेखि तिमी नेपाली भयौ। देश विदेशको सपोर्ट गर्ने त कति खुसी होला नि, धेरै रुए नि,
धेरैजना सपोर्ट गर्नुभएको छ होइन।
कम्ती रुएछ त बा।
हजुर, धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, त्यसमा म धेरै नै तपाईँहरूलाई धेरै नै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन।
हजुर, आज खुसियालीमा हिँडेको हामी, ऊ गाडी पनि छोडिदिएको छौँ आज त।
हिँडेको हो, खुट्टाहरू दुखिरहेछ, जिउ दुखिरहेछ, बट स्टिल हिँडिरहेको छौँ।
अब पुल तर्नेछौँ हामी यहाँ, अब तर्नेछौँ। यहाँ एउटा पुल छ, खुसीले हाम्रो समीरले नै भ्लग बनाउँदैछ अनि त्यहाँदेखि खुसीले हिँड्दैछ।
यो
अब गाडी छोडिदिउँ, अब एकछिनमा चढ्ने बरु होइन।
यो खुदी हो, खुदी, खुदी खोला, खुदी खोला, खुदी,
लु हेर्नु लु, ए के खोला? खुदी खोला, ए खुदी खोला।
खुदी खोला।
नागरिकता बनिन्छ कि बनिँदैन भन्ने पनि तपाईँले भ्लग हो नि, फेरि भ्लग हो।
मर्स्याङ्दी नदी हो यो नानी, खुदी खोला हो। यहाँ माछा पाउँछ कि पाउँदैन? माछा कति
पाउँछ।
राम्रो राम्रो।
किलोसम्मको पाउँछ?
खै खै अब
50 किलोको पाउँदैन?
पाउँदैन त्यत्रो।
तपाईँहरू मार्नुहुन्छ कि मार्नुहुन्न माछा? ए मार्नुहुन्न? ल ल, के हो नाम?
ल
अनुष्का गुरुङ, सुल्ता गुरुङ।
ए गुरुङ, गुरुङ हो।
ए गुरुङै हो।
ए ल ल ल, एकदम रमाइलो।
ल ल, हामीले चिन्नुभयो?
ल ल,
अब चिन्नु भएको छ। ल धन्यवाद छ देवेन्द्र लिम्बू, उहाँको लागि, समीर र सोनमको लागि के न के गरेर छोड्ने हाम्रो पनि विचार छ होइन। अनि छोडेपछि त फेरि त्यही त हो नि, हात छोडे जस्तो। तर ऊ त हुन्छ नि सम्पर्क, फोन त गर्छौ नि होइन हामीलाई होइन? अनि हाम्रो नि काम हुन्छ, अरूलाई पनि गर्नुपर्छ होइन र? त्यस कारणले हामी यस्तै हो, जस्तै भने यस्तै हो भनौँ न। कमेन्ट लाइक सेयर गरिदिनु होला है त तपाईँहरूले सम्पूर्णले। सोनम पनि तिमी हाँसिरहेको छौ, रुइरहेको छौ सोनम? मम्मीसँगै बसिरहेको छौ? ए ल ल ठिकै छ, अब हामी यसरी जान्छौँ। ल
बहिनीले गीतै गाउनु भएको छैन, अब कहिले गाउनुपर्छ है। ल।
लमजुङ जिल्लाको बेसी सहर समीर र सोनमको के अरे जन्मदर्ता लिइसकेपछि समीरको चाहिँ नागरिकता बनाउनको लागि नागरिकता त बनाउनु पर्यो नि समीर होइन। समीर गुरुङ भनेर चाहिँ आज सचिवकोबाट सम्मानित रूपमा के भन्नुहुन्छ सचिवलाई, सचिव म्याडमलाई?
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँको बुद्धिजीवीहरूलाई
यहाँको बुद्धिजीवी सबैजना जो जसले सहयोग गर्नुहुन्छ सबैलाई धन्यवाद।
हेर्नु त कति ज्ञानी छन् बच्चाहरू, नबिग्रिनु होइन, लोतमा नफस्नु।
धन्यवाद है।
ल ल,
हाम्रो लमजुङके बाबुहरूले यस्तो सहयोग गर्यो है।
हजुर हजुर,
यहाँ आमा छ नि, आमा कहाँ गयो?
यताभित्र।
आमा
जय मसीह।
यस्तो तपाईँ जस्तो त धेरै आमा जन्मिन पर्छ कि, बल्ल राम्रो हुन्छ है।
आमेन।
ल, हाम्रो समीर सोनमको सुनिता त कता माथि गयो।
लमजुङ आइपुग्दाखेरि है छाडी आइपुगे।
ए सुनिता यति सानो उमेरमा यस्तो राम्रो काम गरेको है, धेरै खुसी लाग्यो मलाई।
ल, ज्ञानी हुनुपर्छ।
सधैँ यस्तै गर्नु ल।
ल, यहाँ लमजुङ मनाङ्गे रेस्टुरेन्ट हाम्रो बहिनीकोमा चिया खानु बोलाउनु भएको छ हामीलाई।
मनाङ्गे रेस्टुरेन्टमा आइसकेका छौँ हामी।
हामी आइपुग्यौँ
लमजुङ बेसी सहर
उहाँले चिया खाएर जानु भन्नुभएको छ, त्यो भएर। अनि हजुर,
नानी
लमजुङ मनाङ्गे चौतारा।
आइसकेका छौँ।
हाम्रो
मनाङ्गे रेस्टुरेन्ट है मेरो
मनाङ्गे।
ए मनाङ्गे
घर, मेरो मनाङ हो।
ए मनाङ हो,
ए
यहाँ नानी बाबु पढ्नलाई यहाँ बसेको।
ए एकदम राम्रो।
नानी बाबु पढाउँदै बिजनेस पनि गरिहाल्नु भएछ।
ए तपाईँ
नानी के अरे माइत यता लमजुङ, घर मनाङ।
लमजुङ जिल्ला बेसी सहर, यहाँ ट्राफिक छेउमा छ नि?
मनाङ्गे रेस्टुरेन्ट छ है।
ट्राफिक छेउमा। ल ल, खुसी।
तपाईँ पनि धेरै राम्रो है, म कति हेर्छु नि तपाईँको उस त।
ल ल ल, हो र। हाम्रो सोनाम खै?
जय मसी नानी, जय मसी।
सोनाम खोइ
हेलो नमस्ते, जय मसीह।
यता हो, यता। ल आऊ बाबु, आउनु।
यो चाहिँ दिदीको घर हो? के नाम हो दिदी हजुरको?
यता मम्मी,
हजुर, गुर्नी तामाङ। ए धेरैचोटि फोन गरेँ तपाईँको।
मम्मी आज त रातभरि गफ गर्नुहुन्छ अरे।
रातभरि ए तयारै छु नि म।
ल,
साथीले बोलाउनु भयो नि त होइन?
ए पाहुना लाग्यौँ यहाँ चाहिँ। एकजना दिदीले हुन्छ खाना खुवाउँछौँ भनेर यहाँ पोखराको लमजुङ बेसी सहरमा।
दिदीको घरको किचन। आहा,
दिदीको नाम चाहिँ के? अघि फोन गर्नुभएको थियो मलाई।
पूर्णी दिदी हौ, पूर्णी तामाङ।
हजुर, हजुरको नाम?
तामाङ हो सर।
ए हाम्रो मम्मीहरू यहाँ आउँदै हुन्छ।
ल अनि हामी अट्छौँ त।
यता भित्रमा
ल, आज चाहिँ उहाँले मम्मीले मिठो खाना खानुको लागि बोलाउनु भएको।
छिर्नु मम्मी, छिर्नु।
छिर्नु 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 छिर्नु, गुरुङ गुरुङ छिरौँ त।
ए मम्मी छिर्नु।
ल ह,
गुरुङ गुरुङ।
म चाहिँ नुहाएर आइदिएको है,
ल
हाम्रो त
आमा नुहाउनु पनि भ्याइदिएको।
गएर खुट्टा धोएको माथिबाट पानी झऱ्यो।
आच्छा,
ल, ए
हो र,
कहाँनिर?
मुनि
ए यहाँ धारा खोल्दा? ए आमा, ऊ सबै भिजेछ त साथी त।
ऊ हेर्नु त तपाईँको ऊ त मोचा गनाएर नै बसिन सक्दैछ।
कसको?
त्यस्तै छ मेरो मेरो चाहिँ हो।
तपाईँको होइन, उहाँ तपाईँको।
अनि बुढा मात्रै बस्छ, बच्चा न के अरे एजी। हजुर, एजीको
सकिएन होइन।
42 वर्षमा होला सायद।
42 वर्षमा पाउनुभयो छोरी?
हजुर, छोरी
ए राम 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 राम। तपाईँको नाम?
पूर्णी
पूर्णी गुरुङ। तामाङ होला?
तामाङ। तामाङ
तामाङ चाहिँ होला, तामाङ हो।
ए तामाङ गुरुङ।
ए आज चाहिँ खाना खानु बोलाउनु भयो। अब लमजुङ जस्तो बेसी सहरमा उहाँ पर होटलमा एक छाकको 600 रुपियाँ लिँदैछ,
यहाँ त महँगो लिँदो रहेछ नि खाना त।
है त नि।
कत्रो महँगो लिएको थियो
अस्ति हामी त्यो एक रात बस्यौँ नि त्यहाँ त 15,000 बिल उठेको थियो।
हजुर, कहाँनिर बस्नुभयो हो?
उहाँ परतिर।
खै
समीरको चाहिँ अब भोलि जिल्ला प्रशासन यता जिल्लामा चाहिँ अब नागरिकताको प्रोसेस चाल्छौँ, राष्ट्रिय परिचय पत्र चाल्छौँ अनि भोटर लिस्ट।
ए हो न।
त्यति गरेर चाहिँ तिनचोटि अनलाइन टिमले छोडिदिन्छ, अनि आफै गरी खानु पऱ्यो।
ए अहिले टालै लानुहुन्छ होला नि, लानु त जाँदा सँगै जाने होला नि फेरि।
हजुर, अनि उहाँहरूको जन्म दर्ता निकाल्नु, ए के अरे उनीहरूको पढेको सर्टिफिकेट निकाल्नु पऱ्यो नि त, त्यही जन्म दर्ता अनुसार त्यो पर पढेको छ नि त,
हजुर।
जानु
मिस्टेक हुन्छ नि त, फेरि मिस्टेक हुन्छ, त्यहाँ निर्णय गर्छौँ।
ए
अब यहाँ ठुलो निर्णय हुन्छ अब लास्टमा अब कहाँ के हुन्छ होइन, अब त्यस्तै हो।
अहिले जानु चाहिँ जान्छौँ होइन, पछि भाइहरू बस्ने गर्दैछ।
हजुर। सरहरू घर चाहिँ कता हो त खास?
मेरो तेह्रथुम,
कता तेह्रथुम भन्ने?
तेह्रथुम भनेको त धेरै टाढो, यहाँ त कति हो कति। अब लमजुङ जिल्लामा पहिलाचोटि आएको।
ए है, बिचरा कता कता आइपुग्यो होला यस्तो विधि है।
माइ लिएको रहेछ नि धेरै, सिस्नो र भात खाइयो, तर सबैभन्दा धेरै विक्रमले खायो त।
बिचरा हामी नि यहीँ चिन्दैन त्यो हाम्रो मेरो साथीको अलि बुढा छ क्या, उसमा सुरुङ्गो सुरुङ्गो भन्थ्यो एउटा, त्यो सेरातिर जग्गा घर किनेर बसे हाम्रो साथीहरूको हो क्या। अनि त्यस्तो त्यस्तो छ भन्दै थियो क्या, भन्नु त्यो जान्न के जान्न
होइन, राम्रो चाहिँ राम्रो ठाउँमा छ।
फ्रेस हुने चिसो एसी जस्तो क्या, चिसो भएर ज्याकेट राम्रो।
हो, आगो फुक्नु पाउने है, राम्रो। हाम्रो पनि त्यस्तै थियो माथि। ए गोर्खा हो हाम्रो खास घर त।
ए गोर्खा हो?
गोर्खा।
मेरो चाहिँ यहीँ हो लमजुङ है, त्यही माथि हो। अनि बुढाको चाहिँ त गोर्खातिर हो।
ए ए अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
गोर्खा।
उता गोर्खा र लमजुङको सिमानामा छ, सेवाकाई गर्छ, पास्टर हो, सेवाकाई गर्छ।
ए ए
म पनि त्यहीँ थियो हिजो। अनि म फेरि यहीँ फेरि सफासुग्घर गर्ने, फेरि यतापट्टि बच्चा कुखुराले चराले खाएको छ।
ए
म एक हप्ता यहाँ बसेँ, एक हप्ता यहाँ बस्छु, फेरि यताउता हिँड्ने हो म। त्यस्तै हो।
यहाँ
झन्डै ल बाबु आइज, यता
सबैभन्दा धेरै खेमले खान्छ।
त्यही खाने।
आज मिठो खाना पकाउनु उहाँको नाम के भन्नु त?
यसले बाबुले दाल यहीँ हालिदिने, तिमीले दाल यहीँ हालिदिन्छु है बाबु, यसमा हालिदिन्छ है।
पूर्णी तामाङ। पूर्णी तामाङ दिदीको घरमा आज चाहिँ मिठो खाना खाएर यहाँ हामी बसेको छौँ। यता यता देखाउँ न, यहाँ हाम्रो खेम देवान, मम्मी यहाँ सबै हुनुहुन्छ।
म यहाँ मम्मीलाई
अनि सुनिता, समीर, सोनम, अनि आज चाहिँ
ल ल ल, यहाँ खाने सबैले खाने। चम्चा झिक्नु चम्चा बाबुलाई
मिठो खाना खाँदैछौँ है त। कस्तो छ समीर?
एकदम मैले खाएको छुइनँ तर सेन्टले नै मिठो
खाने।
ल हेर्नु है, म कस्तो खान्छु ल।
लागिसक्यो।
ए खानु यी जति नानी
हो नि त, ए छ क्या
नजिकदेखि खिच्नु ल।
हेर्नु त, यो पनि सानो हेर्नु हो है।
अघि सक्स गर्दा त झन् ढल्यो।
लमजुङ बेसी सहरमा है आज उहाँले चाहिँ खाना खानुको लागि बोलाउनु भएको छ।
यो बाबुले
धेरै धेरै माया गर्नुपर्छ। हाम्रो पूर्णी तामाङ दिदीलाई धेरै धेरै धन्यवाद छ।